नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी अटिजम दिवसका बारेमा तयार पारिएको एक सामग्री, कुष्ठरोगका कारण शारीरिक अपाङ्गता हुनुभएका व्यक्ति वासुदेव यादवको संघर्षको कथा लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहनेछन्। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, स्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। यो अपाङ्गता झट्ट हेर्दा देखिँदैन। अटिजमको बारेमा समाजमा जनचेतना जगाउने उद्देश्यले संयुक्त राष्ट्र संघले सन् 2008 को 2 अप्रेलका दिन अटिजम जनचेतना दिवस मनाउँदै आएको छ। यो दिवसका अवसरमा नेपाल अटिजम केयर नेपालले पनि विभिन्न कार्यक्रमको आयोजना गरेर अप्रेल 2 तारिकका दिन अर्थात् यही चैत्र 20 गते अटिजम दिवस मनाएको छ। आजको कार्यक्रममा हामी अटिजम दिवसको अवसरमा यो दिवस मनाउन थालेदेखि अटिजम भएका व्यक्तिहरूप्रति समाजमा के कस्तो परिवर्तन आएको छ, उनीहरूका हक अधिकारको लागि सरकारवाला निकायको भूमिका कस्तो हुनुपर्दछ भनी अटिजम भएका व्यक्तिहरूका अभिभावक र अटिजम केयर नेपालसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
अटिजम केयर नेपाल समाजको आयोजनामा यही अप्रेल 2 तारिक अर्थात् चैत्र 20 गते विश्व अटिजम जनचेतना दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर सम्पन्न गरिएको छ। सो दिवसका अवसरमा काठमाडौँको दरबार मार्गदेखि जनचेतनामूलक र्याली निकालिएको थियो भने दरबार मार्गबाट निकालिएको सो र्याली नक्साल गैरीधारा हुँदै अटिजम केयर नेपालको कार्यालयमा गएर विभिन्न व्यक्तिहरूको मन्तव्यसहित सम्पन्न भएको थियो। विश्व अटिजम जनचेतना दिवसको अवसरमा त्रिचन्द्र बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा अटिजम सम्बन्धीका जनचेतनामूलक सामग्रीहरू प्रदर्शन गर्ने, स्वास्थ्यकर्मीहरूलाई अटिजमको बारेमा जानकारी दिने, बेलुका त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा निलोबत्ती बाल्ने लगायतका जनचेतनामूलक कार्यक्रमहरू गरियो। विश्व अटिजम दिवस मनाउन थालेदेखि समाजमा विगतको तुलनामा केही मात्रामा भए पनि अटिजम भएका व्यक्तिहरूप्रति चेतना जागेको बताउनुहुन्छ अभिभावक एवं अटिजम केयर नेपाल समाजकी व्यावसायिक शिक्षिका ज्योति सिंह।
मेरो छोरालाई अटिजम छ। मेरो छोराको नाम आदित्य हो। अहिले ऊ 16 वर्षको भइसक्यो। 2 साल जतिको भएको थियो त्यस बेला ऊ बोल्दैन थियो अनि एक्लै खेल्थ्यो, अरू बच्चाहरूसँग घुलमिल गर्दैन थियो अनि टोयहरूसँग खेल्दैन थियो। अनि उसको लेभलको 2 वर्षको बच्चा थुप्रै शब्दहरू बोल्छन् नि, तर त्यसमा त्यो थिएन। त्यसपछि डाक्टरलाई देखाएको त 2.75 सालमा उसलाई अटिजम छ भने। पहिलो त उसको कम्युनिकेसन प्रब्लम छ, लिमिट शब्द उसलाई थाहा छ अनि अरूसँग त्यति घुलमेल गर्न सक्दैन, साथी बनाउन सक्दैन, इन्ट्रेस्टहरू पनि लिमिट नै छ। त्यसले गर्दा उसलाई धेरै समस्या। उनीहरूलाई विशेष खालको शिक्षा चाहिन्छ। अहिले ऊ अटिजम केयर नेपालमा छ। उनीहरूको एकाडेमिक हुन्छ अनि ग्रुप प्ले हुन्छ, डेली लाइफमा के के सिक्नुपर्छ, डेली रुटिनमा के के चाहिन्छ, त्यस्ता त्यस्ता सबै सिकाउँछ। धेरै कुरा उसले बुझ्ने भएछ, बोल्ने पनि अलिअलि बढेछ, पहिलाभन्दा धेरै बुझेको छ। जनचेतना पनि धेरै फैलेछ। कुनै बच्चा पढ्ने खालको पनि छ, त्यो बच्चाको लागि अब स्कुलमा अवसर पाओस्, उनीहरूको कस्तो समस्या हुन्छ त्यो बुझिदियोस् सरकारले।
काठमाडौँमा रहेका अटिजम भएका बालबालिकाहरूका अभिभावकहरूले सन् 2008 को अप्रेल 2 तारिक विश्व अटिजम दिवसका दिन अटिजम केयर नेपाल समाजको स्थापना गरेका थिए। सो संस्थाले सन् 2009 को अप्रेल 2 तारिकदेखि विश्व अटिजम जनचेतना दिवस मनाउँदै आएको छ। यो दिवसको अवसरमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि पाटन दरबार स्क्वायर क्षेत्रमा स्टल प्रदर्शनी, निलोबत्ती बाल्ने, अटिजम भएका बालबालिकाहरूद्वारा विभिन्न सांगीतिक कार्यक्रमहरू गर्ने, नयाँ वर्ष 2073 सालको भित्तेपात्रो वितरण गर्ने लगायतका कार्यक्रमहरू गरिएको थियो। यस्ता कार्यक्रमहरूले विगतको तुलनामा पछिल्लो केही समय यता समाजमा अटिजम भएका बालबालिकाहरू र अभिभावकहरूप्रति सामाजिक दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको पाइन्छ। अटिजम भएका बालबालिकाहरूको समस्या समाधानका लागि अझै जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने बताउनुहुन्छ कलाकार सन्तोष पन्त।
मैले विगत 3 वर्षदेखि यस सम्बन्धी मैले जानकारी पाएको, योभन्दा पहिला थाहा थिएन। मैले अब अटिजम र सुस्त मनस्थिति भनेको एउटै एउटै जस्तो लाग्थ्यो, किन नेचर हेर्दा त्यस्तै लाग्थ्यो। तर जब म अटिजमको यो विषयमा भित्र छिरेँ र मैले जब यसको विषयमा ज्ञानहरू लिन थालेँ, त्यसपछि मैले थाहा पाएँ कि अटिजम भन्ने के हो, मेन्टल डिसअर्डर यस्तो भने बेग्लै बेग्लै किसिमका हुँदो रहेछन्। कुनै बालकहरू अटिजम भएकाहरू अङ्ग्रेजीमा धारा प्रवाह चाहिँ उनीहरू चाहिँ भाषण गर्न सक्छन् भने कुनै बोल्न पनि सक्दैनन्, हिँड्न पनि सक्दैन, त्यो विभिन्न खालका छन्। र सरकारी पक्षले पनि मान्छेलाई यो चेतनामूलक र गाउँ गाउँको स्कुल स्कुलमा बच्चाहरूमा यस्तो छ भनेर यसलाई चाहिँ हामीले चाहिँ टेलिभिजन, रेडियो यिनीहरू मार्फत चाहिँ जानकारी गराउनुपर्छ र विशेष गरेर शिक्षक समुदायहरूलाई चाहिँ सबैलाई अवगत गराउनुपर्छ। र घर परिवारमा पनि त्यस्तै हुन्छन् कि आफ्नो बच्चालाई के भएको छ भन्ने उनीहरूले बुझ्या हुँदैनन् र अलि त्योभन्दा अलि पृथक खालको देख्यो भने समाजले मेरो बच्चालाई के भन्ला भनेर लुकाएर राख्छन्। जति चाँडै मान्छेले यसको बारेमा जानकारी पाउँछन्, सकेसम्म 2 वर्षको उमेरमा थाहा हुन्छ, कति त 18 महिना त्यस्तो पनि थाहा। त्यो बेलामा आएर यस्तो संस्थाहरूमा गएर कन्सल्ट गरेर गऱ्यो भने त्यो बच्चालाई हामीले आफ्नो जीवनशैलीलाई कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने सर्टेन कुरा त्यसलाई ट्रेन गर्न सकिन्छ। यो चाहिँ धेरै आवश्यकता छ। र मैले जब यो बुझेँ, यो सम्बन्धी मैले एउटा अटिजम सेन्टरबाट चाहिँ एउटा डकु ड्रामा कसरी चेतना पुर्याउने, मान्छेलाई जानकारी कसरी गराउने भन्ने हामीले 5-6 वटा टेलिभिजनमा पनि देखायौँ र त्यो फिल्महरू लिएर विभिन्न जिल्लाहरूमा गएर स्कुलमा गएर देखाएर अटिजम सम्बन्धी ज्ञान प्रचार प्रसार गरेका छौँ। यतिले पुग्दैन, अझ धेरै गर्न बाँकी छ।
अटिजम भएका बालबालिकाहरूमा एक्लै बस्न रुचाउने, आँखामा आँखा नजुदाउने, आफ्ना कुराहरू व्यक्त गर्न नसक्ने, शब्द वा वाक्यहरू दोहोऱ्याइरहने, अत्याधिक चकचके तथा निष्क्रिय हुने, घाउचोट तथा दुखाइप्रति कुनै वास्ता नगर्ने लगायतका लक्षणहरू देखा पर्दछन्। यस्ता बालबालिकाहरूलाई धेरैजसो विद्यालयहरूमा भर्ना लिन नमान्ने, उनीहरूको अवस्थालाई स्वीकार नगर्ने गरेको पनि पाइन्छ। अटिजम केयर नेपाल समाजले विश्व अटिजम दिवसका अवसरमा विभिन्न समयमा गरिएका अटिजम भएका व्यक्तिहरूका विषयमा जनचेतनामूलक कार्यक्रमहरू, उनीहरूका हक अधिकार सम्बन्धी सरकारवाला निकायहरूको ध्यान आकर्षण गर्ने लगायतका कार्यक्रमहरूले सहरी क्षेत्रमा केही चेतना जागे पनि गाउँ गाउँमा अटिजमको बारेमा अझै चेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ अभिभावक आरती मिश्र।
मेरो छोरालाई छ, अहिले 6 वर्षको छ। अब बच्चामा अटिजम भन्ने कुरा चाहिँ जब ऊ 4 वर्षको थियो अनि थाहा भयो। त्यसपछि म चाहिँ पेसामा कार्यरत भन्नुपर्दा नर्सिङ हो म। अहिले चाहिँ मैले जब छोडेर बसेको छु, 1 वर्ष भयो, अनि उसैलाई टाइम दिइरहेको छु। अटिजम केयर अफ नेपालमा चाहिँ डे केयर सेन्टर छ, आरम्भ विद्यालय, त्यसमा क्लासमा त्यसमै गइरहेको छ। सामान्य विद्यालयमा भर्ना लिन त सुरुमा त मान्दछ होइन, 2 महिना 3 महिना जान्छ, त्यसपछि जब अरूभन्दा ऊ फरक उसको क्रियाकलाप हुन्छ अनि त्यसपछि चाहिँ तपाईँको बच्चा फरक छ, यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले अहिले चाहिँ अटिजम केयर अफ नेपालमै राखिरहेको छु। घरमा चाहिँ मेरो एकदमै साथ सहयोग छ, मेन चाहिँ मेरो श्रीमानको धेरै नै साथ छ। पहिलाभन्दा चाहिँ धेरै नै चेतना जागेको छ होइन, तर अझै पनि चेतनाको चाहिँ अभाव नै छ होइन, किन समाजमा चाहिँ सबैजनालाई चेतना भयो भने अनि त्यो अनुसार बच्चालाई पनि सबैले ट्रिट गर्छ, किनभने हाम्रो बच्चालाई चाहिँ ट्रिट गर्ने तरिका अरू बच्चाभन्दा चाहिँ अलिकति फरक हुन्छ होइन। उनीहरू सबै बुझ्छ, तर के हुन्छ भने सिकाउने तरिका, उनीहरूसँग व्यवहार गर्ने तरिकाहरू चाहिँ अरू बच्चाभन्दा फरक भएकोले चाहिँ त्यही अनुसार यदि ट्रिट गर्यो भने चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ। राज्यको दायित्व त मेन नै हुनुपर्छ। चेतना जगाउनलाई चाहिँ आज मात्रै गरेर हुँदैन कि सधैँ हामीले चाहिँ जस्तै स्कुलहरूमा भयो, हस्पिटलहरूमा भयो, अनि त्यसपछि गाउँ गाउँमा गएर सबैतिर चाहिँ यो यसको बारेमा चाहिँ चेतना भयो भने मात्रै राज्यले पनि सुन्न सक्छ, नभए त गाह्रो छ।
गोर्खा जिल्लाका सोमबहादुर पुनका 11 वर्षीय छोरामा पनि अटिजम छ। उहाँको छोरा 4 वर्षको हुँदा बोलाउँदा नबोल्ने, अरूसँग नखेल्ने, आमा बुवालाई नपछ्याउने, अन्य सामान्य बच्चाहरूको जस्तो हावभाव नदेखाउने गरेपछि काठमाडौँ स्थित महाराजगञ्जको त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा डायग्नोसिस गरेपछि अटिजम भएको थाहा भयो। उहाँको बच्चालाई उक्त अस्पतालले काठमाडौँको गैरीधारा स्थित अटिजम केयर नेपाल समाजमा सिफारिस गरेपछि र सो संस्थामा गराइने विभिन्न क्रियाकलापहरूमा सहभागी गराएपछि पहिलाको भन्दा केही सुधार आएको।
छ। अटिजम भएका बालबालिकाहरूमा हुने यस्ता विभिन्न समस्याहरूले गर्दा अटिजम भएका बालबालिका तथा अभिभावकहरूले पनि चुनौतीहरूको सामना गर्न परेको छ। वर्षमा एक दिन भए पनि गरिने यस्ता जनचेतनामूलक र्याली तथा अन्य कार्यक्रमहरूले समाजमा अटिजम भएका बालबालिकाहरूप्रति जनचेतना फैलने बताउनुहुन्छ अभिभावक सोमबहादुर पुन।
मेरो छोरा अहिले 11 इयर्स लाग्दैछ। पहिला त अब नर्मल बच्चामा हुनुपर्ने भन्दा केही गुणहरू चाहिँ फरक देखियो, जस्तै बुवा आमालाई नपछ्याउने, अरू आफन्तजनहरूलाई चाहिँ नपछ्याउने लगायतका यस्ता गुणहरू जुन रेगुलर बच्चाहरूमा हुनुपर्ने किसिमको गुणहरू देखिएन। त्यसपछि हामीले चाहिँ डायग्नोसिस गराउनुतिर लाग्यौँ। जब मैले अटिजम केयर सेन्टर नेपालमा राखेँ त्यसपछि चाहिँ उसको बानी व्यवहारहरू चाहिँ सुधार आइरहेको, धेरै थाहा पनि छैन अटिजम भनेको के हो र यसको जनचेतनामा त्यति प्रभाव परिसके जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो बच्चाहरू बाहिर लिएर हिँड्दाखेरि अलिकति समस्या झेल्नु स्वाभाविक जस्तो लाग्छ मलाई पनि। जुन अटिजम भन्ने अहिले नेपालमा लगभग 5-7 वर्ष जति भयो होला यसको चाहिँ अलिकति पहिचान हुन थालेको, तर यो चाहिँ शिक्षा क्षेत्र लगायत जुन हाम्रो उच्च ओहदामा बस्ने अधिकारीज्यूहरू र सरकारी पक्षमा पनि यो कुराहरू चाहिँ घचघच्याउनु र उहाँहरूलाई यसको बारेमा विस्तृत कुराहरू चाहिँ थाहा पाउनु जरुरी देखिन्छ। त्यसपछि मात्र यो कार्यान्वयनको पक्षमा जान्छ जस्तो लाग्छ। वर्ल्ड अटिजम दिवस मनाउन थालेको नेपालमा 8औं वर्षमा प्रवेश भइरहेछ। अब यो विगतको वर्षहरूभन्दा अहिले चाहिँ हाम्रो आम समुदायमा जनचेतना पनि फैलेको छ, र्यालीहरू हुन्छ भन्ने कुरा कमसेकम उहाँहरूलाई चाहिँ सकारात्मक सन्देश गएको जस्तो मैले महसुस गरेको छु। विभिन्न ठाउँहरूमा पनि यस्तो किसिमको स्टलहरू राखेर र र्यालीहरू आयोजना गरेपछि पक्कै पनि जनचेतना अवश्य पनि फैलिन्छ जस्तो लाग्छ मलाई।
विश्वको पछिल्लो तथ्याङ्क अनुसार 68 जना बालबालिकाहरूमध्ये एकजनामा अटिजम हुने गरेको पाइएको छ। अटिजम केयर नेपाल समाजका अनुसार नेपालमा करिब 3 लाख अटिजम भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गरिएको छ। अटिजम भएका बालबालिकाहरू आफ्नो समस्या आफै बताउन, आफूलाई आवश्यक कुराहरू व्यक्त गर्न सक्दैनन्। यस्ता व्यक्तिहरूलाई जति बेला पनि सहयोगीको आवश्यक हुने गर्दछ। शारीरिक रूपमा उनीहरूमा समस्या नदेखिने भए पनि उनीहरूको बानी व्यवहारमा समस्या हुने हुनाले उनीहरूका अभिभावक तथा स्वयं अटिजम भएका व्यक्तिहरूले पनि विभिन्न समस्याहरूको सामना गर्न परेको बताउनुहुन्छ अभिभावक कल्पना घिमिरे बराल।
म 16 वर्षको अटिजम छोरीको मदर हो। जब ऊ 4 वर्षको भयो त्यसपछि उसलाई अटिजमको यकिन चाहिँ भयो। सामाजिक दृष्टिकोणले हेर्ने वातावरण चाहिँ एकदमै दुःख लाग्दो छ, किनभने हाम्रो बच्चाहरूमा बाहिरी रूपमा कुनै पनि प्रकारको समस्या देखिँदैन, अनुहार हेरेर पहिचान गर्न र यकिन गर्न सक्दैन। त्यही भएर दिनानुदिन हामीले स्ट्रगल गर्दैछौँ। सामाजिक समस्या चाहिँ एकदम मूल समस्या हो यो। अब हाम्रो बच्चालाई जिन्दगीभरि यो लङ लाइफ डिसेबल हो हैन। अटिजम भएको बच्चाको पछाडि एकजना, प्रत्येक बच्चाको पछाडि एकजना हुनुपर्छ। नेपालमा कुनै पनि प्रकारको सङ्घ संस्था पनि छैन, एउटा अटिजम केयर नेपाल मात्रै हो हैन। अटिजम भएको बच्चाहरूलाई अलिकति सहारा दिने भनेको काठमाडौँमा एउटा सेन्टरले मात्रै सबै बच्चाहरूलाई कुनै पनि प्रकारको सहयोग गर्न सकिराखेको छैन हैन। विभिन्न प्रकारका तालिमहरू हुनु पर्यो, स्पेसल चाहिन्छ तालिमहरू पनि, टिचरहरू पनि सबैजना स्पेसलै चाहिन्छ। त्यो हुनाले तालिम, अवेरनेस र हाम्रो बच्चाहरूलाई भविष्यमा एउटा अटिजम होम हैन, स्कुल र प्यारेन्ट्सहरूलाई तालिमै हो। अब विगतका वर्षहरूमा भन्दा त अहिले त धेरै नै झकझकाइराखेको छौँ हामीहरूले हैन। भ्यालीमा चाहिँ अलि निकै नै अटिजमको बारेमा चर्चा भएको हुनाले मान्छेहरूले के हो त यो अटिजम भन्ने विषय भनेर अलिकति सोच्न थालेका छन् र भ्याली बाहिर त के पनि छैन, एकदमै गाह्रो छ।
अटिजम भएका बालबालिकाहरूको विकास र पुनर्स्थापनाको लागि सरकारवाला निकायहरूले त्यति चासो दिएको पाइँदैन। यस्तो अवस्थामा अटिजम केयर नेपाल समाजले यस्ता बालबालिकाहरूका लागि समय समयमा रेडियो टेलिभिजनबाट जनचेतनामूलक कार्यक्रमहरू प्रसारण गर्ने, अभिभावकहरूलाई तालिम दिने, अटिजम भएका बालबालिकाका लागि विशेष शिक्षा, occupational therapy, art therapy, music therapy लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस कार्यमा सरकारवाला निकायले कुनै चासो देखाएको पाइँदैन। त्यसैले आगामी दिनमा राज्यले अटिजम भएका व्यक्तिहरूका लागि पनि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने जरुरी देखिन्छ। अटिजम दिवसका अवसरमा गरिने विभिन्न कार्यक्रमहरूले समाजमा केही चेतना जागे पनि उनीहरूले विभिन्न चुनौतीहरूको सामना गर्न परेको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
अटिजम केयर नेपालले चाहिँ लगभग 2009 देखि चाहिँ यो दिवस मनाउँदै आएको हो र दिवस मनाउनुको बावजुद पनि हामी वर्षभरि पनि विभिन्न जनचेतनाको कार्यक्रमहरू चाहिँ कन्टिन्युस नै गरि नै रहेछौँ हरेक स्तरमा। र यो 8 वर्षको दौरानमा चाहिँ धेरै नै परिवर्तन आएको छ। धेरै जनमानसले कमसेकम अटिजम भन्ने शब्द सुनिसकेका छन्। साथै चाहिँ अब पहिलाभन्दा पहिचान पनि अलि सानो उमेरकै बच्चाहरूको पनि हुन थालेको छ। अप्रिल 1बाट नै सुरु गर्यौँ, होल अप्रिल महिनाभरि नै विभिन्न कार्यक्रमहरू राखेका छौँ। यो निलो बत्ती बाल्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय अभियान हो अटिजम जनचेतना फैलाउने। र 2 अप्रिलको दिन चाहिँ विश्वमा हजारौं भवनहरू, स्थलहरू, मुख्य मुख्य भवनहरू चाहिँ निलो बनाइन्छ। यो चाहिँ अटिजमको जनचेतनाको एउटा अन्तर्राष्ट्रिय क्याम्पेन हो। सबैभन्दा ठुलो चुनौती भनेको अटिजम शारीरिक रूपमा देखिँदैन, बच्चाको सबै व्यवहारिक समस्याहरू धेरै हुन्छ, व्यवहारबाट चिन्नुपर्ने र पहिचान नहुन्जेल त आमा बुवाहरूले यो के भएको नै थाहा भएको हुँदैन। मेरो बच्चा किन अरूभन्दा भिन्दै छ त्यो बुझ्न सक्दैन कि पहिचान भइसक्दा फेरि कस्तो अर्को चुनौती आउँछ त भन्दाखेरि के कस्तो अब ट्रिटमेन्ट गर्ने त, कसरी उसलाई सहयोग गर्ने त, त्यो फेरि अर्को चुनौती। यसरी चुनौती नै चुनौतीको सञ्जालमा चाहिँ बच्चा ठुलो भएपछि सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ सामाजिक समस्या नै हो। सर्वप्रथम अटिजम भन्ने एउटा विशेष अवस्था हो मस्तिष्कको। यसलाई बुझिकन यसलाई चाहिँदो र सुहाउँदो किसिमको शिक्षा दिन चाहिँ त्यसै प्रकारको चाहिँ दक्ष जनशक्तिको आवश्यकता हुन्छ, जुन हामीसँग निकै नै कमी छ। र त्यसको लागि चाहिँ सरकारले चाहिँ एकदमै ध्यान पुर्याएर यस्तो चाहिँदो र सुहाउँदो किसिमको दक्ष जनशक्तिको चाहिँ प्रडक्सनमा चाहिँ निकै नै ध्यान दिनुपर्ने आवश्यकता धेरै। त्यति नभइकन चाहिँ कहिले पनि हामीले क्वालिटी एजुकेसन चाहिँ इन्स्योर गर्न सक्दैनौँ। अटिजम भनेको कुनै खराब कुरा होइन, मान्छेले यसलाई बुझ्न जरुरी छ।
अब हामी कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्ति वासुदेव यादवको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 2031 सालमा सप्तरी जिल्लाको बरिवीरपुर गाविसमा जन्मनुभएका वासुदेव यादव एक कुष्ठ प्रभावित अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई 12 वर्षको उमेरमा कुष्ठरोग लाग्यो र समयमा नै कुष्ठरोगको पहिचान हुन नसकेको कारण उहाँ शारीरिक अपाङ्गता हुनुभयो। कुष्ठरोगको कारण अपाङ्गता भए पनि उहाँले हाल काठमाडौँको कपनमा नेपाली कागजको कारखाना सञ्चालन गरी आत्मनिर्भर हुन सफल हुनुभएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम वासुदेव यादव। मेरो जन्म 2031 5/23 गते हो। मेरो सप्तरी जिल्ला बरी वीरपुर वार्ड नम्बर 5 मा। मेरो बुवा अहिले हुनु, आमा पनि बितिसक्नुभयो। बुवाको नाम कर्मी यादव र आमाको नाम आरती देवी यादव हो। हाल कपनमा बस्छु। अब पहिला यस्ता घर तपाईँको सप्तरी जिल्ला बरी वीरपुर वार्ड नम्बर 5। म अहिले 41। मेरो हात खुट्टा दुइटैमा समस्या थियो। म कुष्ठ प्रभावित हो। मलाई यो 12 वर्ष उमेरमा लागेको हो। हात खुट्टामा अब झमझमाउने अनि घाउ भएको मेरो खुट्टा अनि बाङ्गो खुट्टामा अलिक जति हिँड्दाखेरि अनि थाहा नपाउने अनि घाउ हुने, जति जता हिँडे पनि थाहा नहुने, अनि त्यसपछि घाउ हुने, घाउ अब निको नहुने, अनि त्यसो हुँदा हुँदै हातको औँलाहरू पनि खुम्चिन जाने, अस्पतालहरू जाँदाखेरि कतै पनि थाहा नहुने। एक वर्षपछि अनि हाम्रो जनस्वास्थ्यको एउटा पिउनले जनस्वास्थ्यमा आउनु जन भने त्यहाँ म जनस्वास्थ्यमा गएको। जनस्वास्थ्यमा जाँदाखेरि पोखरेल सर हुनुहुन्थ्यो त्यो राजविराजको। उहाँले अनि सबै चेकअपहरू गर्दाखेरि अब तपाईँले यस्तो कुष्ठरोग लागेछ, तर अब तपाईँ महिनाको अन्तिम शुक्रबार विराटनगरबाट डाक्टर आउनुहुन्छ। महिनाको अन्तिम शुक्रबार गएपछि सबै मैले ल्याब साब सबै चेकअप गर्दाखेरि अनि कुष्ठरोग लागेको रहेछ थाहा भएपछि अब तपाईँले काठमाडौँ पठाउनु पर्यो भन्नुभयो। त्यतिखेर हामी विराटनगर बोलाए, विराटनगरमा गएर अनि आनन्दवन अस्पताल या काठमाडौँ मलाई पठाउनु भयो। काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि लेले टिका भएर आनन्दवन हस्पिटलमा एक वर्ष दबाई खाइयो अनि त्यहाँ आएर उपचार गराइयो। उपचार गराएपछि त्यहाँ तपाईँको दुई हात खुट्टाको अपरेसन पनि गरियो। गरिसकेपछि अहिले जस अहिले राम्रै छ हात खुट्टाहरूमा। मेरो देब्रे खुट्टा अनि दाहिने हात अनि देब्रे हातमा पनि अङ्गभङ्ग भएको छ, मेरो अपाङ्ग भएको। म गाउँमा बसिएन धेरै, अनि पछि उपचार गरेर गइसकेपछि रोग निको भयो भनेपछि मान्छेहरू राम्रोसँग बोलचाल गर्ने, अब सबै हेलमेल नै भएर बस्ने हामी गाउँमा पनि। पहिला थाहा पनि थिएन, अहिले हरेक गाउँमा हरेक अब तपाईँको स्वास्थ्य चौकीहरूमा यो कुष्ठरोगको दबाई निःशुल्कमा पाइन्छ, कुष्ठरोगको उपचार हुन्छ भनेर हरेक ठाउँमा पम्पलेटहरू पोस्टरहरू पनि छ। अनि त्यसले गर्दाखेरि अहिले धेरै जनचेतना फैलेछ, यो रोग सर्दैन भनेर जस अहिले मान्छेहरू शिक्षित नै भएका छन्। काठमाडौँमा अब मैले बस्ने ठाउँमा त पुरा चेतना जगेको नै छ। मेरो श्रीमती छ, दुईटा छोरा छन्। श्रीमती पनि कुष्ठ प्रभावित नै हो। उहाँको खुट्टा र हात, उसको अब दाहिने खुट्टामा छ र अनि दुइटै हातमा छ समस्या। हामी चारजना छौँ परिवार। पहिला म एनजिओमा न्यु सडलमा काम गर्थ्यो, अनि म अहिले आएर म नेपाली कागजमा आफै सुरु गरेको छु। म यो 2.5 वर्ष भयो म आफै सुरु गरेको हो। मेरो नेपाली कागज मात्र हो मेरो उत्पादन गर्ने, परिवार मजाले चलिरहेको छ। हाम्रो यहाँ अहिले 15 जना जतिजना छ। कुष्ठ प्राविधिकहरू अब जो अब अरू कोही रोजगार नभएको महिलाहरू हुन्छ उहाँहरूलाई रोजगार दिनुहुन्छ। अझै कसैले चाह्यो भने अझै हामी काम दिन्छौँ। अपाङ्ग भएका व्यक्तिहरूलाई अब तपाईँहरू पनि हरिस नखानुहोस्, काम गर्नुहोस्। त्यो मागेर खाने एक दिनको जिन्दगी मात्र हो, सधैँले पुग्दैन। त्यो भएर कुनै काम गरेर देखाउनुहोस्।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगअन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा अटिजम दिवसका अवसरमा तयार पारिएको एक सामग्री र कुष्ठरोगको कारण शारीरिक अपाङ्गता हुनुभएका व्यक्ति वासुदेव यादवको सङ्घर्षको कथा प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालको आयोजनामा बौद्धिक अपाङ्गता भएका महिला तथा बालबालिकाहरूमाथि हुने हिंसा, वर्तमान अवस्था, चुनौती र अबको बाटो विषयक एक दिने तालिम कार्यशाला काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रमका बारेमा आयोजक संस्थाका अध्यक्ष मुकुन्द हरि दाहालले जानकारी दिनुभएको थियो। त्यसैगरी संस्थाकी प्रमुख सल्लाहकार सुवर्ण केशरी चित्रकारले बौद्धिक अपाङ्गता भएका महिला तथा बालबालिकाहरू र महिला हिंसाको सवालका विषयमा र संस्थाका कार्यक्रम व्यवस्थापक किशोर रिजालले बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालले गरेका विभिन्न कार्यक्रमहरूको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यक्रममा विभिन्न जिल्लाबाट सहभागिता हुनुभएका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू र अभिभावकहरूले भोग्नु परेका समस्याहरूको बारेमा अनुभव बताउनु भएको थियो। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र झापा शाखाले झापा जिल्ला विकास समितिको सहयोगमा ग्रामीण अपाङ्ग संघ मार्फत अपाङ्गता भएका व्यक्तिहरूका लागि गुडिया तथा कुसन बनाउने 15 दिने तालिम झापामा सम्पन्न भयो। सो तालिममा 10 जना विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो भने प्रशिक्षक विष्णु कुमारी श्रेष्ठले तालिम दिनुभएको थियो। समानताका लागि आवाज भक्तपुरको 16औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशन भक्तपुरमा सम्पन्न भयो। सो साधारण सभा तथा अधिवेशनले गंगा लक्ष्मी प्रजापतिको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा महालक्ष्मी प्रजापति, सचिवमा सुमन पलिखेल, सहसचिवमा नानीमैया खायमली, कोषाध्यक्षमा साजन श्रेष्ठ, सहकोषाध्यक्षमा सानुबाबु बज्राचार्य चयन हुनुभएको छ भने सदस्यहरूमा मुना मुलेपति, लक्ष्मी सेरी लोहोला, गोपाल भौमी, पुरुषोत्तम शिल्पकार, विष्णु सेरी कबु, सुनिता दुलाल र सुरेश राज भण्डारी चयन हुनुभएको छ। नेत्रहीन युवा संघ नेपालको आयोजना तथा माइराइटको सहयोगमा लोकसेवा आयोगले दृष्टिविहीन परीक्षार्थीहरूका लागि ल्याएको निर्णयको कार्यान्वयनको विषयमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गर्यो। सो छलफल कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले लोकसेवा आयोगको परीक्षा दृष्टिविहीन मैत्री बनाउनु पर्ने कुरामा जोड दिनुभएको थियो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले लोकसेवा आयोगले दृष्टिविहीन व्यक्तिहरूको परीक्षा सहज बनाउनका लागि ल्याएको निर्णयलाई कार्यान्वयन गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताउनुभयो।
नमस्कार काका।
नमस्कार बाबु।
कताबाट आउनुभयो? म काकालाई नै भेट्न आउँदै थिएँ।
ओहो बाबु, त्यहाँ चिया चौतारो गएको अनि किन र के थियो र बाबु?
अरू त केही होइन, हाम्रो रमेश लोकसेवाको तयारी गर्दै होइन?
हो बाबु।
हो, ऊ र अरू अपाङ्गता भएका साथीहरूलाई अब लोकसेवा परीक्षामा सहभागी हुने उमेर 40 वर्षको कायम भएको छ नि। हो, त्यही खबर गरौँ भनेर।
धन्यवाद बाबु, यो त सबैलाई जानकारी गराउनु पर्ने कुरो रहेछ। अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईहरूलाई कार्यक्रम अपाङ्ग आवाज कस्तो लाग्यो? कार्यक्रमको सम्बन्धमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्रचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoiceDvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी बिदा चाहन्छौँ। नमस्कार।